नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले 25औं स्थापना दिवस विविध कार्यक्रमका साथ मनाउने तयारी गरेको छ। यसै सन्दर्भमा महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको संयोजकत्वमा मूल समारोह समिति बनेको छ भने त्यससँगै विभिन्न उपसमितिहरू पनि गठन भएका छन्। उपसमितिहरूले के के काम सम्पन्न गरिसके यस विषयमा भएको बैठकबाट सुरुवात गर्नेछौँ। मङ्सिर 28 र 29 गते काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सव कार्यक्रमलाई भव्य रूपमा मनाउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको संयोजकत्वमा गठित मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। वार्षिक उत्सव मनाउने क्रममा गरिने विभिन्न कार्यक्रमको समीक्षा गर्दै मूल समारोह समितिका संयोजक एवं महानगर प्रमुख विद्या सुन्दर शाक्यले कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सबैलाई आग्रह गर्नुभयो।
विशेष गरिकन उपसमिति क्रियाशील भयो भने मूल समितिको काम त्यहीँबाट समाप्त हुन्छ। त्यसकारण म सबैलाई विशेष गरी संयोजकहरू र सचिवहरूको ध्यान आकर्षण गराउँछु। त्यो समितिहरू जुन हामीले बनाएका छौँ त्यो समितिहरूले क्रियाशीलता जनाएर जे जे तोकिएको छ, जिम्मेवारी दिएको छ र अहिले एउटा प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गरेर त्यो दिनसम्ममा फलिफुट गर्ने गरिकन ल्याइदियो भयो भने त्यो राम्रो हुन्छ र मूल समितिको बैठक फेरि नियमित रूपमा बस्न पनि नसकिने पनि हुन्छ। आवश्यक पर्यो भने मूल समितिको बैठक फेरि एकचोटि बसौँला, होइन भने पनि अनौपचारिक बसेर पनि त्यसलाई चाहिँ अगाडि बढाउँला।
वार्षिकोत्सव कार्यक्रममा महानगरवासीको सेवामा इमान्दारपूर्वक काम गर्ने जनप्रतिनिधि तथा कर्मचारीलाई सम्मान गरिनुपर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ थियो।
कर्मचारीहरू चाहिँ लाई किन हामीले सम्मान गर्नुपर्छ त काम गर्ने, उहाँहरूले एउटालाई सम्मान गरिसकेपछि इमान्दारी कर्मचारीहरू रोज्नु पर्यो। मेरो होइन, आफ्नो यो यहाँभित्रका खल्तीभित्र कर्मचारी लिएर आएर काम छैन। त्यसमध्ये चाहिँ उत्कृष्ट राम्रो र सबैलाई सहयोग, वडा अध्यक्षज्यूहरूलाई, मेयर उपमेयरलाई सहज रूपमा सहयोग गरिराख्ने कर्मचारीहरूलाई चाहिँ र हाम्रो महानगरपालिकालाई चाहिँ सेवा जुन पूर्ण रूपमा चाहिँ बिहानदेखि बेलुकासम्म खटेर आफ्नो काम कर्तव्य गरिरहेछ, उहाँलाई चाहिँ यसमा बुझेर कतिजना दिने हो यो चाहिँ मैले बुझिनँ।
दिवसलाई व्यवस्थित रूपमा सम्पन्न गर्न मङ्सिर 3 गते विभिन्न वडा अध्यक्षहरूको संयोजकत्वमा उपसमितिहरूको समेत गठन गरिएको थियो। वडा नम्बर 18 का अध्यक्ष एवं सम्पदा तथा पर्यटन समितिका संयोजक समेत रहनुभएका नुच्छे काजी महर्जनलाई व्यवस्थापन उपसमितिको संयोजक, वडा नम्बर 32 का अध्यक्ष एवं सुशासन समितिका संयोजक नवराज पराजुलीको संयोजकत्वमा कर्मचारी, करदाता सम्मान तथा पुरस्कार वितरण उपसमिति संयोजक, वडा नम्बर 15 का अध्यक्ष एवं प्रवक्ता ईश्वरमान डङ्गोलको संयोजकत्वमा प्रचार प्रसार उपसमिति समेत गठन गरिएको थियो। बैठकमा उपसमितिहरूले हालसम्म गरेका प्रगतिका बारे जानकारी गराउनुहुँदै उपसमिति संयोजक नुच्छे काजी महर्जनले ज्यापु समुदायका परम्परागत 63 गुठी, खड्गी समुदायका 65, गुलाबाजाका 23 समूह, टोलमा राखिएका 2 जीवित कुमारी र पुलुकिसी, दी प्याख लाखे, आकाश भैरव गरी 4 नाचसँग सम्बन्धित बाजा गुरुलाई सम्मानका लागि तयारी गरिएको बताउनुभयो।
63 ज्यापु समुदायको, खड्गी समुदायको 65 र गुँला बाजाको 23 सहित यो लाखे बाजा गुरु, आकाश भैरव सभा भएको बाजा गुरु, पुलुकिसी बाजा गुरु र दी प्याखा बाजा गुरु 4 जना यसमा थपिएको छ।
यो वर्ष व्यक्तिगत रूपमा नियमित कर तिर्ने महानगरवासी करदातालाई समेत विशेष प्राथमिकताका साथ सम्मान गरिन लागेको करदाता तथा कर्मचारी सम्मान उपसमितिका संयोजक नवराज पराजुलीले बताउनुभयो।
कुनै बैङ्कहरूलाई होइन, सरकारी अड्डाहरूलाई होइन, नितान्त व्यक्तिलाई जसले सबैभन्दा बढी रेगुलर रूपमा कर तिरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने भन्ने सोच बनाएका छौँ।
वार्षिक उत्सवकै अवसरमा महानगर मातहतका विभागहरूले गरेका विविध कार्यक्रम लगायतको प्रचार प्रसार गर्नका लागि बनेको प्रचार प्रसार उपसमितिले हालसम्म गरेको प्रगतिका बारेमा उपसमितिका सदस्य सचिव वैकुण्ठ भण्डारीले बैठकमा जानकारी गराउनु भएको थियो। हामीले नियमित प्रकाशन गरेको, महानगरपालिकाले नियमित प्रकाशन गरिरहेको बुलेटिनलाई स्मारिकाका रूपमा प्रकाशन गर्ने तयारीसहित हामीले आधा काम तरिकाले सम्पन्न भइसकेको छ। र अर्को निवेदन के गर्न चाहन्छु भने जति पनि यहाँ समितिहरू हुन्छ, यहाँले जे जे काम गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ हामीलाई जानकारी भयो भने त्यो अझ प्रभावकारी ढङ्गले हामीले मिडियामा पठाउनुको लागि अझ सहज हुन्छ भन्दै यहाँले गर्नुभएको काम कहिले कुन कार्यक्रम कहाँ गर्दै हुनुहुन्छ त्यो जानकारीको लागि अनुरोध गर्दै हामीले गरेका काम जानकारी गराएँ। धन्यवाद। वार्षिकोत्सव समारोहमा गरिने विशेष प्रदर्शनीमा महानगरपालिकाले विगतमा तालिम दिएका साना उद्यमीले तयार पारेका वस्तु प्रदर्शन हुनेछन् भने स्थानीय मौलिक खानाका स्टलहरू पनि राखिनेछन्। विक्रम सम्वत 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरका रूपमा घोषणा गरिएको थियो। वार्षिक उत्सव कार्यक्रममा महानगर घोषणा गर्ने तत्कालीन नगर प्रमुख पीएल सिंहलाई सम्मान समेत गरिने भएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले आफ्नो कार्यक्षेत्रभित्र विकास निर्माणलाई तीव्रता दिएको छ। विकास निर्माणमा सहयोग पुर्याउने, विशेष गरी बाटो निर्माणका लागि जग्गा योगदान दिने, जग्गा दान दिने दातालाई सम्मान गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरका सम्पूर्ण वडाहरू विकासका पूर्वाधार निर्माणको प्रतिस्पर्धामा रहेको बताउनु भएको छ। वडा नम्बर 3 स्थित गजेन्द्र मार्गको उद्घाटन तथा जग्गा दातालाई सम्मान कार्यक्रममा बोल्नुहुँदै प्रमुख शाक्यले सो कुरा बताउनु भएको हो। हरेक वडाहरू बीचको प्रतिस्पर्धाले 5 वर्षभित्र काठमाडौँ महानगरपालिकालाई समुन्नत बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र हाल पनि विभिन्न समस्या तथा चुनौतीहरू भएको बताउनुहुँदै प्रमुख शाक्यले ती समस्याहरूलाई क्रमशः समाधान गर्दै विकासका पथमा निरन्तर अगाडि बढिरहेको धारणा राख्नुभयो।
धेरै ठाउँमा धेरै काम गरिसक्यो, तैपनि के के काम बाँकी छ। अहिले विशेष गरिकन हामीले भोग्नु केही समस्या भोगिरहेका छौँ। विशेष गरी खानेपानीको समस्या छ, सहरभित्र मेलम्चीको समस्या छ, अन्त चाहिँ मेलम्ची नपुगेको ठाउँमा खानेपानीको समस्या छ। त्यसले गर्दा सडकको स्तर जतिसुकै राम्रो बनाए पनि हामीले त्यसलाई टिकाउन सकेका छैनौँ। अर्को बस्ती विकास सँगसँगै हिजो हामीले त्यो बस्तीलाई पुग्ने भनेर राखेको ढल फेरेर नयाँ ढल राख्नु पर्दा फेरि त्यो पैसा पनि बढिगएको र बस्ती विकास चाहिँ अहिले पनि क्रमिक रूपमा बढिरहेको हुनाले त्यो चुनौती हामीले सामना गरिरहेको छ। चुनौती छ, तर चुनौतीलाई व्यवस्थापन गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यति गर्दा गर्दै पनि अहिले पनि हामीले धेरै ठाउँमा यस्ता काम गरिरहेका छौँ र तपाईँले हेर्नुभयो भने, महानगरपालिका हेर्नुभयो भने हिजोभन्दा आज धेरै प्रगति भइसकेको छ।
चुनावका बेला जनतासँग गरेको प्रतिबद्धता अनुसारको कामलाई नै प्राथमिकतामा राखी विकासका काम गर्दै आएको बताउनुहुँदै वडाध्यक्ष दीपक केसीले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 6.5 किलोमिटर सडक निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी गराउनुभयो।
त्यस बेलामा मैले जनतालाई भनेको थिएँ, म चारवटा कुरा धुलो मुक्त गर्छु, अँध्यारो मुक्त गर्छु, सबै गल्लीलाई सकेसम्म विस्तार गर्छु र खानेपानी, ढल र बत्ती सबै व्यवस्था गर्छु भनेर जुन भनेको थिएँ, मैले 5 वर्षको अभियानमा मैले 3 वर्षमा यो कार्य काम चाहिँ सक्छु भनेर म लागिरहेको छु। अहिले यहाँहरूलाई म अनुरोध गरौँ, आज 3 नम्बर वडामा 6.5 किलोमिटर बाटाहरू विस्तार हुँदैछन्।
वडा क्षेत्रको सन्तुलित विकासका लागि सुरक्षा पनि महत्त्वपूर्ण तत्त्वका रूपमा मानिन्छ। वडा क्षेत्रको सुरक्षाका लागि स्थानीयवासी र जनप्रतिनिधिसँगको सहकार्यमा काम गर्दै आएको र यसलाई निरन्तरता दिने धारणा राख्नुहुन्छ महाराजगञ्ज प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक उमेश लम्साल।
घर त बनायौँ, घरमा बस्नलाई कसैले अतिक्रमण गरेर रोक्यो भने हामीलाई सुरक्षा चाहिन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब सुरक्षा पनि आधारभूत आवश्यकता हो। यसमा पक्कै पनि यस वडाका वडावासीहरूले मनन गर्नुभएकै छ र त्यो किसिमको सहयोग हामीले पाएकै छौँ। तपाईँहरू भनेको बिना वर्दीका प्रहरीहरू हो, हामी भनेका वर्दी लगाएका प्रहरी हौँ र तपाईँ र हाम्रो साझा प्रयासबाट, संयुक्त प्रयासबाट पक्कै पनि यस वडालाई शान्त र सुरक्षित हामी राख्न सक्छौँ र त्यसको लागि हामीसँग भएको सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गरेर तपाईँहरूको सुरक्षाको लागि खटाउनको लागि म तयार छु र त्यही किसिमको सहयोग यो वडाबाट अथवा समुदायबाट पनि मैले प्राप्त गर्नेछु भन्ने मैले आशा गरेको छु।
कार्यक्रममा सहभागी स्थानीयवासीले जनप्रतिनिधिको आगमनले विकासका कामले गति लिएको र स्थानीय जनताको माग र आवश्यकता अनुसारकै काम जनप्रतिनिधिले गरिरहेको धारणा राखेका थिए। कार्यक्रममा बाटो विस्तारका क्रममा करिब 3 आना जग्गा दान गर्ने गोपाल मानन्धर र लक्ष्मी मानन्धरलाई सम्मान समेत गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज स्थित नारायण गोपाल सडकबाट गजेन्द्र मार्ग कान्ति टोल हुँदै कान्ति बाल अस्पताल जोड्ने 700 मिटरको सडक विस्तारसँगै कालोपत्रे कार्य, सडक बत्ती जडान कार्य, खानेपानी, ढल निर्माणको काम एकै पटकमा सम्पन्न गरेको हो। सो सडक निर्माणको लागत करिब 3 करोड रहेको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस काठमाडौँ महानगरपालिकाले भव्यताका साथ सम्पन्न गरेको छ। यही अवसर पारेर महानगरपालिका क्षेत्रभित्र कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान पनि गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले 9औं अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसका अवसरमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा 9औं महिला स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा योगदान पुर्याउने स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान समेत गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सेवालाई रुपैयाँ पैसासँग तुलना गर्न नमिल्ने बताउनुहुँदै स्वयंसेवकले आफ्नो कामप्रति गर्व गर्नुपर्ने धारणा राख्नुभयो। स्थानीय जनप्रतिनिधिहरूको आगमनसँगै महानगरपालिका क्षेत्रभित्र कार्यरत महिला स्वयंसेविकाहरूले पाउँदै आएको सेवा सुविधामा थप सेवा वृद्धि गर्दै लगिएको बताउनुहुँदै प्रमुख शाक्यले सेवालाई थप प्रभावकारी बनाउन सल्लाह सुझाव दिन आग्रह गर्नुभयो।
कमसेकम हामीलाई यातायातको मात्र व्यवस्थापन, यातायात खर्च मात्र व्यवस्थापन भइदियो भने मात्र हाम्रो मनोबल बढ्छ भन्ने किसिमको तपाईँहरूको सुझाव आएको छ। त्यो सुझावलाई हामीले हरेक वर्ष हामी आइसकेपछि क्रमिक रूपमा धेरै नभए पनि, चित्त बुझ्दो नभए पनि, अलिअलि भए पनि हामीले बढाउनै लगिरहेको तपाईँलाई जानकारी नै होला। र हरेक वर्ष जस्तै केही न केही हामीले सुधार गरिरहेका छौँ। पहिला केही नहुँदाखेरि पनि तपाईँले गरिरहेको छ।
सेवाका माध्यमबाट नेतृत्वमा पुग्न सकिने र हरेक क्षेत्रमा सहायक मात्र नभई प्रमुखको जिम्मेवारीमा महिलाले काम गर्नुपर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइरहेको थियो।
र हाम्रो अगाडि बढ्ने, घरबाट दैलोबाट निस्किने प्रविधि यहीँबाट सुरु हुन्छ। मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि म आफैबाट पनि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले राजनीतिक त गरेँ, तर राजनीतिक भनेकै समाज सेवा गर्ने हो, अरू होइन।
स्वयंसेवक दिवसकै अवसर पारेर महानगर क्षेत्रभित्र कार्यरत 25 जना स्वयंसेविकालाई सम्मान गरिएको हो। प्रदेश नम्बर 3 को स्वास्थ्य कार्यालय प्रमुख सृजना श्रेष्ठ, महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्य, महिला स्वास्थ्य स्वयंसेविका कोषकी अध्यक्ष सावित्री मैनाली लगायत स्वयंसेवकहरूले आफ्नो धारणा राख्नुभएको थियो। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।